अर्थसङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामेश्वर खनालले अनिश्चय र चुनौतीका बीच प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गरेकोमा निर्वाचन आयोगलाई धन्यवाद दिनुभएको छ। मन्त्री खनालले आज निर्वाचन आयोगको कार्यालय पुगेर आयोगका पदाधिकारीलाई भेटेर धन्यवाद प्रकट गर्नुभएको हो। निर्वाचन हुनुभन्दा 2 दिन अघिसम्म पनि चुनाव हुन्छ कि हुँदैन भन्ने अनिश्चय र जोखिमपूर्ण वातावरण रहेको स्मरण गर्दै उहाँले जटिल अवस्थामा पनि निर्वाचन आयोग कार्यतालिकाभित्रै कार्य सम्पन्न गर्नेमा कटिबद्ध रहनुले निर्वाचनको सम्पूर्ण श्रेय आयोगलाई जाने बताउनुभयो। उहाँले जोखिमपूर्ण घडीमा आयोगले निर्वाह गरेको नेतृत्वदायी भूमिकाको उच्च प्रशंसा गर्नुभयो। निर्वाचनका क्रममा सुरक्षा संयन्त्र र सबै सरोकारवाला निकायबीचको सहकार्य प्रभावकारी रहेका कारण यसपटक कतै पनि हातपात, बुथ कब्जा वा फर्जी मत खस्ने जस्ता गतिविधि नभएको मन्त्री खनालको भनाइ थियो। अन्तर्राष्ट्रिय निकायहरूले समेत यस निर्वाचनलाई निकै शान्तिपूर्ण मानेको उल्लेख गर्दै उहाँले कुनै पनि ठाउँमा निर्वाचन स्थगन नभई तोकिएकै दिनमा सम्पन्न हुनुलाई ठूलो उपलब्धिका रूपमा चित्रण गर्नुभयो। राजनीतिक दल र उम्मेद्वारहरूले देखाएको मित्रवत व्यवहार र स्वच्छ सहभागिताले लोकतन्त्रलाई थप मजबुत बनाएको उहाँको दावी छ।
गरिएको निर्वाचन थिएन। यो जेनजीको सुशासनप्रतिको भ्रष्टाचार विरुद्धको एउटा आन्दोलनलाई एउटा टुङ्गोमा पुर्याउने खालको प्रतिनिधि सभा स्थापित गर्नको निमित्त गरिएको निर्वाचन भएको हुनाले यसमा थुप्रै जोखिमहरू पनि थिए। तर ती सबै सबै जोखिमहरूलाई निर्वाचन आयोगले, सुरक्षा संयन्त्रले र सरकारले पनि संयुक्त रूपमा मिलेर यसरी पार लगाइयो कि निर्वाचन सम्पन्न हुँदाखेरि नेपालका विगतमा यस्तो निर्वाचन देखेका मानिसहरूले मात्रै होइन कि अन्तर्राष्ट्रिय समुदायले पनि यसपालिको निर्वाचन ऐतिहासिक रूपमा शान्तिपूर्ण भयो।
त्यसैगरी कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा, नेपाल प्रहरी प्रमुख दानबहादुर कार्की र सशस्त्र प्रहरी प्रमुख राजु अर्याल पनि आयोग पुगेर शान्तिपूर्ण निर्वाचन सम्पन्न गरेकोमा आयोगलाई धन्यवाद दिएका थिए।